सभापति महोदय विनयज्यू, केन्द्रीय अध्यक्ष अनि थापाज्यू, उपस्थित सम्पूर्ण कालिम्पोङका सभासदगण, पञ्चायत समितिका चेयरपर्सन, पञ्चायत समितिका भाइस चेयरपर्सन अनि सम्पूर्ण ग्राम पञ्चायतका प्रधान, उपप्रधान अनि विभिन्न समष्टिका पार्टीका सम्पूर्ण पदाधिकारी वर्ग, साथसाथै जिल्ला समितिका सम्पूर्ण पदाधिकारी वर्ग, नारीका, युवाका अनि प्यारेन्ट बडीका अनि विभिन्न सङ्गठनका सङ्घ नेतृत्वहरू, दल नेतृत्वहरू, प्राइमेरी स्कुलका, सेकेन्डरीका अनि हेडमास्टर एसोसिएसनका सम्पूर्ण ड्राइभर एसोसिएसनका सम्पूर्णलाई एक मुष्टमा मेरो सम्बोधनमा राख्न चाहन्छु। घामले तपाईँलाई साह्रै सतायो आज, भोलिदेखि निहुँ नखोज्नुहोस्, विशेष दिदीबहिनी धेरै डढेको होला। यो पीडा मलाई थाहा छ, घामले कसरी डढ्छ भन्दाखेरि। त्यहाँ 15 अगस्त दिन म प्रत्येक वर्ष यो चारवटा वर्ष म चिफ गेस्ट भएँ, त्यति बेला मलाई थाहा छ छाला कसरी डढ्छ भनेर। त्यही कारणले म आज टोपी लगाएर आएको। अनि तपाईँहरू पक्का डढ्नु भएको छ। हामीले आतुरमा राम्रो जग्गा पण्डाल बनाउन सकेनौँ, केवल ग्राउन्ड हिजो मात्रै खाली भयो, नभए तपाईँहरूलाई अलिकति सेडमा आज बडा राम्रोसँगको सभा हुने थियो। धेरै हाम्रा समर्थकहरू आए, सकेन, कति धेरैजना टाउको दुख्ने बिमार हुन्छ के हुन्छ वरपर बस्नुभयो अनि कति जान पनि भयो। तथापि तपाईँहरूको सम्पूर्णको उपस्थितिको लागि यो बेला हृदय तहबाट तपाईँहरूलाई सम्पूर्ण धन्यवाद चढाउँछु। साथी रविले यहाँ धेरै कुराहरू भनेर जानुभयो, म्युनिसिपालिटीका कुराहरू अनि विशेष कालिम्पोङका डेभलपमेन्टलाई लिएर उहाँले जुन कुराहरू छोएर जानुभयो त्यो कुराप्रति म कुरालाई दोहोऱ्याउँदिनँ। एसआइआरको मुद्दा मेरो निम्ति आजलाई होइन, भाइ एसबी शर्माले अवगै पर्याप्तसँग तपाईँहरूलाई प्राविधिक रूपमा एसआइआर के हो र कसरी बाँच्न सकिन्छ र बाँच्ने उपायहरूको बारेमा अवगै उहाँले स्पष्ट भन्नुभयो। र मैले त हरेक समष्टिमा गएको छु, प्रत्येकले मेरो भाषणहरू सुनेको छ, यहाँ पनि त्यही दोहोऱ्याउने मात्रै हो, यहाँ नयाँ भन्ने मसँग केही पनि छैन। त्यसैले म धेरै भन्दिनँ। तर तपाईँहरू जति यस ठाउँमा पनि उपस्थित हुनुहुन्छ, सायदै एउटा भोट पनि अरूलाई दिने भएर आउनु भएको छैन पनि म, तर तपाईँहरूको जिम्मेदार छ है भनी चाहिँ राख्छु। यो बेला तपाईँले जति उत्साहसँग हाम्रो प्रार्थीले, हाम्रो पार्टीले जित्नुपर्छ यो वर्ष पनि भनेर जुन विचारधारामा जुन उत्साहसँग यस ठाउँमा आउनुभयो, अब फर्केर गएर छ त्यो जिम्मेदार तपाईँले आफ्नो बुथको निम्ति तपाईँको सामनेका साथीहरू, इष्टमित्रहरू, बुथका अन्य साथीहरू जो अन्यलमा छ, अझै पनि के गर्नु कता हाल्नु भन्नेहरू छ, त्यतापट्टि चाहिँ तपाईँले काम सक्रिय रूपमा गर्नुपर्छ। जबसम्म तपाईँले त्यसरी गर्नु हुँदैन, हामीले स्पष्ट भनेका छौँ योपालि कालिम्पोङमा जत्रै ठुलो लिडर होस्, जत्रै ठुलो अहोदामा बसेको होस्, योपालि प्रत्येकले हरेक सभासदले पहिला आफ्नो बुथ जिताउनुपर्छ। डिस्ट्रिक्ट टिमका हरेक शीर्षस्तरले पहिला बुथ जिताउनुपर्छ। पञ्चायत समितिको हरेक चेयरपर्सनले आफ्नो बुथ जिताउनुपर्छ। पञ्चायतको हरेक प्रधानले आफ्नो बुथ जिताउनुपर्छ। पञ्चायत मेम्बर हरेकले आफ्नो बुथ जिताउनुपर्छ। व्यवसाय गर्ने हरेकले, जो हामीहरू हुँदा व्यवसायमा धेरै तपाईँले फस्टिने मौकाहरू पाउनु भएको छ, अझै पाउनुहुन्छ त्यस्ता हरेकले। अनि तपाईँहरू हरेकले यस पार्टीलाई माया गरेर आजसम्म साथ सहयोग गर्नुभयो। तपाईँहरू हरेकले योपालि मेरो बुथ चाहिँ हार्नु हुँदैन भनेर जब यहाँबाट सङ्कल्प गरेर जानुहुन्छ, हामी कुनै हालतमा पनि हार्दैनौँ। 21मा 36 नम्बरका मैले यहाँ धेरै देखिराखेको छु, अघि आउँदा बडा जोससँग आएको थियो। 36बाट 21मा मैले एकै बुथ मात्रै जितेको, पत्याउनुहुन्छ? खालि एक बुथ। हिजो 37काहरूले भव्यताको साथमा हामीलाई स्वागत गरिरहेको थियो, अनि थापा सरलाई स्वागत गरिरहेको थियो। त्यहाँबाट मैले केवल दुईवटा बुथ मात्रै जित्दा पनि, सम्पूर्ण बुथहरूबाट मैले हार सामना गर्नु परे तापनि त्यस बेला पनि म एमएलए भएको हो। यो बेला हामी हिजै पास भएका हौ, यो पालि हाम्रो डिस्टिङसन ल्याउने टाइम हो, यो बेला हामी फर्स्ट हुने टाइम हो, अनि यो बेला धेरै पर्सेन्टेजमा मार्जिनमा भोट जित्ने टाइममा उठेका हौ। हामी हार्छौँ भन्ने कुराले त्रासले यस ठाउँहरूमा तपाईँहरूलाई जम्मा गरेर तपाईँहरूलाई यस ठाउँमा घाममा तताइराख्यो भने कदाचित होइन, हामी जित्छौँ। तर योपालिको जितले एउटा स्पष्ट मेन्डेट दिएको हुनुपर्छ। नभए जहिलेसुकै भारतीय डेमोक्रेसी भन्ने कुरा चाहिँ मल्टी डेमोक्रेसी हो, अर्थात् बहुदलीय, बुझ्न, multi party system of democracy हो। यहाँ कम भोट या बाँटेर जाँदा सबैभन्दा बेसी भोट पाउनेले जित्छ, चाहे त्यो 30% होस् चाहे 40% होस्। तर योपालिको भोट भन्ने कुरा एब्सोल्युट मेजोरिटीमा 50% भन्दा बेसी भोटले योपालि जित हासिल गरेको हुनुपर्छ। अघि म रेलीबाट आउने बेला म तयारी थिएन, सभासदले नै सबै तयारी गर्दथ्यो योपालि समष्टिको। म अन्य समष्टि र अन्य कामको रूपमा लागि पर्दा समष्टिप्रति त्यति याद गरिनँ कति गाडी जान्छ, को को जान्छ। जब म 9 बजी तयार भएर अफिसमा झरेको थिएँ त्यति बेला धेरै गाडीहरू आइसकेको रहेछ। मेरो वाइफले भन्यो तपाईँको सेनापतिहरू पुरा आइसकेको थियो, जानुहोस् है छिटो छिटो भन्यो। अनि म तल झरेँ, मानिसहरूको यस्तो थुप्रो तात लस्कर लागेछ गाडी। कसैले भने हाम्रो समष्टिबाट त 100 गाडी बेसी भइसक्यो, अझै पर्खिनुपर्छ, कति उतैतिर जाममा फँसेको छ रेलीमा, यसरी सुनिरहेको थिएँ। त्यति बेला मैले अनि म गाडीमा चढेँ 9:30 बजेपछि साँच्चै मान्छेको ताँत देखेँ, गाडीको ताँत देखेँ। त्यति बेला हामीले गोर्खाल्यान्डको आन्दोलन त गरिरहेको छैनौँ, यस्तो त गोर्खाल्यान्डको आन्दोलनहरू हुँदै गर्दा त्यो खालको गाडीको ताँतहरू देखेको थिएँ। पारीतिरबाट बजारतिर आउँदा आन्दोलनको टाइममा आउँदाखेरि हामीले त्यसरी देख्यौँ। तर हामीले त त्यसरी त गरेको छैनौँ। मानिसहरू किन आयो हो योपालि यसरी, किन मान्छेमा जोस छ? एउटा 84 वर्षको बुढी आमा आएछ, उहाँको आफ्नो छोराछोरीलाई लिएर आएर अन्त तपाईँ कहाँ जानुभएको भन्दाखेरि म आज तिमीहरूको जुलुसमा गएको भन्यो, आज तपाईँहरूको भाषण सुन्नु गएको, अनि तपाईँ नजान्दा पनि हुन्छ आमा भनेर भनेको, होइन होइन मैले तिमीलाई आशिष दिनुपर्छ, तपाईँलाई आशिष दिनुपर्छ, योपालि तिमीले र तिमीहरूको पार्टीले जितेको हुनुपर्छ, योपालि हामी तिमीलाई भोट दिने भनेर भन्दा म आश्चर्यचकित भएको थिएँ, छक्क परेको थिएँ। 84 वर्षको वृद्ध आमा उहाँ आयो होला, फर्क्यो होला, त्यतिको वृद्ध अवस्थामा यति टन्टलपुर धाममा उहाँ बस्नु सक्दिनन्, तर उहाँहरूकोमा त्यो जोस छ। किन यसरी? हामीले 5 वर्ष खेर फालेन। जुन ठाउँहरूबाट हामीलाई समर्थन दियो, जुन ठाउँहरूबाट हामीलाई मेन्डेट दियो, हामीले मानिसलाई खुसी राख्ने पर्याप्त प्रयासहरू गऱ्यौँ। हाम्रो व्यवहारहरूले मानिसलाई चिलेन, हाम्रो एटिच्युडहरूले मानिसलाई कहिले पनि चोट पुऱ्याएन। अनि हामीले सकेसम्म जे हाम्रो ल्याकत थियो, पौरख थियो, कोसिस थियो, सक्षमता थियो, सबै खर्चिएर मानिसहरूले सोचेका आफ्नो बस्ती बनाउने कुरामा हामीले पर्याप्त आफ्नो योगदान दिन सफल भएछौँ भनेर म गाडीको लस्करसँगै बजारतिर आइराखेको थिएँ। तपाईँहरू विभिन्न ठाउँबाट मैले 36को बारेमा सुन्दै थिएँ, आज 36 धेरै भएर 36का मानिसहरू आउँछन्। 33 नम्बरको तल किर्नेहरूबाट मानिसहरू ताँत आएको भिडियो र फोटोहरू मलाई वाट्सएपहरू गरिराखेको भएले 5 वर्ष खेर फालेन। जुन ठाउँहरूबाट हामीलाई समर्थन दियो, जुन ठाउँहरूबाट हामीलाई मेन्डेट दियो, हामीले मानिसलाई खुसी राख्ने पर्याप्त प्रयासहरू गऱ्यौँ। हाम्रो व्यवहारहरूले मानिसलाई चिलेन, हाम्रो एटिच्युडहरूले मानिसलाई कहिले पनि चोट पुऱ्याएन। अनि हामीले सकेसम्म जे हाम्रो ल्याकत थियो, पौरख थियो, कोसिस थियो, सक्षमता थियो, सबै खर्चिएर मानिसहरूले सोचेका आफ्नो बस्ती बनाउने कुरामा हामीले पर्याप्त आफ्नो योगदान दिन सफल भएछौँ भनेर म गाडीको लस्करसँगै बजारतिर आइराखेको थिएँ। तपाईँहरू विभिन्न ठाउँबाट मैले 36को बारेमा सुन्दै थिएँ, आज 36 धेरै भएर 36का मानिसहरू आउँछन्। 33 नम्बरको तल किर्नेहरूबाट मानिसहरू ताँत आएको भिडियो र फोटोहरू मलाई वाट्सएपहरू गरिराखेको भएले म देखिरहेको थिएँ। यो जोस किन छ कालिम्पोङमा? एउटा कुरा हो कि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एउटा सकारात्मकताको साथमा र व्यावहारिक राजनीति गर्नेहरूले यही एडुकेट पहाडमा गर्नु सक्यो र इयर बाई इयर प्रत्येक वर्ष दिन वर्ष यस पार्टीले आफ्नो जनसमर्थनमा अग्रता लिएको। निश्चय नै धेरैलाई खुसी पार्दा पर्दा धेरै खुसी भएका छैन हामीसँग, तर पनि हामीले धेरैभन्दा धेरै पर्याप्त प्रयास गरेका छौँ। त्यस उसले तपाईँहरूको समर्थन यहाँसम्म भएको छ। तर तपाईँले मात्रै सोचेर, तपाईँले मात्र गरेर यो भोट हामीले त्यस पर्सेन्टेजमा जित्दैन। एउटा दह्रो जवाब दिनुपर्छ, योपालि दह्रो जवाब दिनुपर्छ। बीजेपीकोले ढाँट्दा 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 गरेको बेला एकपल्ट पहाडतिर फर्केर साह्रै ढाँटेछौँ हौ भन्ने आभास प्रदान गर्नुपर्छ योपालिको इलेक्सनमा। यो होइन बीजेपीलाई नफरत गर्नुपर्छ भन्ने कुरा होइन, तर उनीहरूलाई चौथौपल्ट पनि भोट दिएर पहाड लिएर केही नपाउँदाखेरि यो एउटा आक्रोश व्यक्त गर्नुपर्छ। धेरै डेभलपमेन्ट भएको एकतिर छ, तर नो नो, चारपल्टमा यिनीहरूले केही नदिँदाखेरि अब पाँचपल्ट भोट लिनुभन्दा अगाडि यिनीहरूले केही सोच्नुहोस् 29 अगाडि भन्ने उद्देश्यले। अनि 29 को भोट बीजेपीले केही दिन्छ भनेर होइन, फेरि 29 को भोट पहाडे गोर्खाहरूले बीजेपीले दिएको छ भनेर बरु त्यस बेला समर्थन दियोस् भन्छु म त। तर यहाँसम्म नदिएको कुराको एउटा बदला लिने तपाईँ र ममा जबसम्म सङ्कल्प हुँदैन नि बीजेपी चेत्दैन, बीजेपी चेत्दैन, ढाँट्दै पुगिरहेको छ उनीहरूलाई, झुट बोल्दै पुगिरहेको छ, स्टन्ट गर्दै पुगिराखेको छ, त किन दिनु? एमजी एनर्जेस बन्द भयो, सेटोबाट दिने विभिन्न प्रकारको सहुलियतको पैसाहरू रोके, अनि पिपिएस भने, 11 जात गोष्ठी भने, युटी भने, के के भने सबै भन्दा भन्दा पनि केही नपाउँदा पनि भोट दिइरहँदा यिनीहरू त अन्धा छ, यसको लागि किन फुटबलमा लानु भनेको जस्तो उनीहरूको मनसाईमा यसरी हुन थालेको छ। त्यस सोचले यस ठाउँबाट तपाईँलाई सम्बोधन गरिरहँदा यसपालिको भोट हामीलाई झुटो आश्वासन झुटो आश्वासन दिएर जुन प्रकारले लत्याएको छ यो बीजेपीले चौथो एमपी सिटमा पनि त्यसको बदला लिनुको निम्ति हामी एकाग्र हुनु जरुरी छ। योभन्दा म धेरै भन्दिनँ, तपाईँहरूलाई पर्याप्तसँग भनेको छ। अनि योपालि यति भनेर राख्छु, अघि रविज्यूले एउटा दुईवटा प्रस्ताव नै छोडेर जानुभयो। कालिम्पोङमा हामी स्पष्ट भन्दैछौँ, कालिम्पोङ सहरवासीले एउटा फराकिलो सहर बनाउनुको लागि हो भने यसपालिको भोट म्यान्डेटको रूपमा होइन, रेफरेन्डमको रूपमा तपाईँहरूले भोट कास्ट गर्नुपर्छ। कालिम्पोङलाई यो म बार बार भनिराखेको छु, जनमत हो। जबसम्म तपाईँले हामीलाई त्यो उत्साहसँग उत्साहजनक पर्सेन्टेजमा भोट दिनु हुँदैन, हामीले भनेका राखेका प्रस्तावहरूप्रति तपाईँको समर्थन ठ्याक्कै छैन भन्ने हो। धन्न रविज्यू लामो प्रशासक रहनु भएर पानीको काम गर्नुपर्छ, सेवरेज लाइनको काम गर्दै हुनुहुन्छ, नत्र भने त त्यो खालको मेन्डेट सहरले हामीलाई दिएन भने त सहरमा जे जे प्रब्लम्सहरू छ त्यसको प्रस्तावहरू हामीले राख्दैछौँ र तपाईँहरूलाई बार बार ती विषयहरूको बारेमा अवगत गराउँदै पनि आएको, चाहे कार पार्किङको रूपमा होस्, चाहे शहीद वेदीको रूपमा होस्, विभिन्न ठाउँहरू कालिम्पोङलाई कसरी इजी एक्सेस बनाउन सक्छ भन्दा भन्दै पनि कालिम्पोङले हामीलाई कहिले पनि राम्रोसँग सहरले समर्थन दिएनपछि कहिलेकाहीँ यो कामको निम्ति मलाई उसले समर्थन नै गरेको छैन, यो कुरा उनीहरूको निम्ति कन्भिन्स गर्ने सब्जेक्ट नै होइन, यो कुरा उनीहरूले गरोस् भनेर चाहँदै चाहँदैन भन्ने लागेकोले कतिवटा सहरभित्रको काम दह्रोसँग हामीले गर्न सकेनौँ। हामी पार्क बनाउँछौँ, धेरै प्रस्तावहरू छ। सिप फार्ममा त्यो जो रेली लाइनको गाडीहरू पार्क गर्छ, पुरो पुदुङ लाइनको गाडीहरू पार्क गर्छ, त्यसमा एग्रिकल्चर विभागका मन्त्रीसँग एग्रिकल्चर डिपार्टमेन्टका त्यो युबिकेबी अनि चन्द्र कृषि विश्वविद्यालयका डिनहरूसँग, रेजिस्टरहरूसँग हामी पर्याप्त मिटिङहरू बसेका, उहाँहरूले 1 एकड जमिन दिनलाई तयार छ, साझेदारीमा काम गर्नुहोस्, पार्किङ बनाउनुहोस्, पार्किङ बनाएर हामीलाई आधा हिस्सा दिनुहोस् अनि आधा तपाईँहरू चलाउनुहोस् सम्म भन्यो, तर गर्ने हिम्मत भएन। ती कुरा गर्नुको लागि न त हाम्रोमा मेन्डेट थियो, न त यी कुराहरूको प्रस्ताव जब सोसियल मिडियाहरूमा हामीले ल्यायौँ ती कुराहरू हाम्रो स्पिचेसहरूमा मानिस कसैले भनेर बरु दुई चारजना विद्रोहीहरूले यो गर्नु हुँदैन, यो दिनु हुँदैन भने तब गर्नुपर्छ भन्ने चाहिँ कानमा आएर चाहिँ भने है, वाट्सएपमा मेसेज चाहिँ पठाए, तपाईँले जे प्रस्ताव राख्नु हुँदैछ नि त्यो सठिक छ र राम्रो छ, तर त्यो मुखले भनेको भरमा हुँदैन। जब जब हामी यस्ता कुराहरूको प्रस्तावहरू जनमानसमा ल्याउँछौँ, पब्लिक डोमेनमा ल्याउँछौँ, या त पब्लिकले त्यो कुरालाई उठेर समर्थन गर्नु सक्नुपर्छ, या यी कुराहरू हामी गर्छौँ भनेर भन्दा तपाईँले अघिबाटै हामीलाई यसै विषयहरूको निम्ति मेन्डेट दिएको हुनुपर्छ। त्यो कारणले कालिम्पोङपट्टि फर्केर, म्युनिसिपालिटीपट्टि फर्केर भनिरहँदा कालिम्पोङदेखि टाढो सुदूर गोरुबथानमा कार पार्क आइसक्यो। मल्टी स्टोरी कार पार्कको हिजो अस्ति मात्र अनित थापा सरले नै त्यो ठाउँमा शिलान्यास गर्नुभएको काम थालिएको छ है। तर कालिम्पोङमा हामीले गर्न सकेनौँ, पुरानोलाई बल्ल बल्ल बनाइसक्यौँ, अरू बनाउनु लाग्यो भने हाम्रोमा जग्गा जमिनको पर्याप्तता छैन, तर हामीसँग जग्गा जमिन छ। हामीले स्पष्ट भन्यौँ, शहीद वेदीलाई हामी यहाँ नजिक लिएर आउँछ बजारमा, कारण शहीदहरू त मेन रोडमा भएको थियो। सिके दाजुको शालिगलाई त्यस ठाउँबाट उठाएर सिके चोकलाई हटाएर मेन रोडमा ल्याउनु सक्दैन, कारण उहाँको देहान्त त्यस ठाउँमै मर्डर भएको, त्यस ठाउँमै राखिनुपर्छ आजीवन यो संसार रहिन्जेलसम्म। हामीले भन्यौँ, धेरैले यी कुराहरूको समर्थन दियो, धेरै स्टेक होल्डर्सहरू राजी भयो, तर दुई चारजनाले यसको विरोध गर्यो। त हामी कहाँ बनाउँछ, हामी कहाँ बनाउँछ?
यसोले योपालि एकदम चूडान्तसँग हामी भन्दैछौँ, यी फराकिलो कुराहरू बनाउनुपर्छ भने कालिम्पोङमा कार पार्कको योजनाहरूलाई पुरासँग यसलाई परिचालनमा ल्याउनुपर्छ, गर्नुपर्छ भने तपाईँहरूको निम्ति यो चुनाव भनेको केवल चुनाव होइन, यो चुनाव भनेको जनमत सङ्ग्रह हो। त्यसोले तपाईँहरूलाई यो बेला सम्बोधन गरिरहँदा हामी मेन्टली तयार छौँ, तर योपालि कालिम्पोङलाई फराकिलो कालिम्पोङ बनाउनु, राम्रो कालिम्पोङ बनाउनलाई, कन्जेसन फ्री कालिम्पोङ बनाउनलाई तपाईँको जनसमर्थन योपालि हामीसँग रहन्छ भने त्यो काम गर्नको निम्ति हामी यहाँ बसेका सम्पूर्ण रूपले तयार छौँ। फेरि पनि तपाईँहरू सम्पूर्णलाई एकमुष्टमा धन्यवाद दिन चाहन्छु। यो बेला तपाईँहरूले घाममा डढेर हामीलाई साथ सहयोग दिनुभयो, धेरैहरू आउनुभयो, घामले सक्नु भएन, तथापि तपाईँहरू सम्पूर्णलाई पनि धन्यवाद दिँदै मेरो शब्दलाई अन्त गर्दछु। धन्यवाद।